गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको दार्जिलिङ अभियान्त्रिकी विभागद्वारा रङ्बुल सीधा लाइन परिवार समाजको सार्वजनिक भवन जीटीए प्रमुख अनित थापाको बाहुलीबाट उद्घाटन गरिएको छ। उक्त सार्वजनिक भवनको उद्घाटन समारोहमा मुख्य अतिथिको रूपमा जीटीए को प्रमुख कार्यपाल अनित थापा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिहरूमा जीटीए को डिप्युटी चेयरम्यान राजेश चौहान, सभासद सतीश पोखरेल, नुरी शेर्पा, उदय देवान, सन्दीप छेत्री आदि उपस्थित रहेका थिए। यस सार्वजनिक भवन उद्घाटन समारोहमा मुख्य अतिथिको रूपमा बोल्दै जीटीए को प्रमुख कार्यपाल अनित थापाले आफ्नो सम्बोधनमा आफू मनोनित चेयरम्यान हुँदा नै यस हलको लागि निवेदन आएको थियो र अहिले निर्माण भएर पनि उद्घाटन भएको छ भनी बताएका छन्। उनले विकास प्रक्रिया हो जुन बिस्तारै हुँदै जान्छ, तर हामी विकासमा धेरै पछाडिएका छौं भनी बताएका छन्।
सबैले जोरदार ताली बजाइदिनु होला। यहाँहरूलाई।
सायद म जीटीएमा नोमिनेटेड चेयरम्यान हुँदाखेरि उहाँहरूले यो हलको लागि डिमान्ड गर्नुभएको थियो अनि उहाँको यस समाजको सबै उहाँको कमिटीहरू आउनुभएको थियो। अनि आज म यस हलको उद्घाटन कार्यक्रममा सबैभन्दा पहिला म स्वर्गीय माइला डुक्पा सरलाई सम्झना राख्छु र यस समारोहका उपस्थित जीटीएका vice chairman Rajesh Chauhan sir, Satish Pokharel sir, Nuri Sherpa, Sandeep Bron, Sandeep Chhetri, Prabhas Bron, हाम्रो पञ्चायत समितिका चेयरपर्सन, भाइस चेयरपर्सन, पार्टीका प्रभारी भाइ सुमन, पञ्चायतका प्रधान, उपप्रधान, पञ्चायत मेम्बर, जीटीएका एक्जिक्युटिभ मेम्बर, ट्रान्सपोर्ट डिपार्टमेन्टका एक्जिक्युटिभ सभासद उदय देवान सर र यस उद्घाटन समारोहमा उपस्थित स्वर्ग माइला डुक्पाको परिवारगण अनि यस समाजको सबै मेरा बाबा आमा दाजुभाइ नानीहरूलाई म धेरै धेरै शुभकामना टक्राउँदछु। र यो तपाईँहरूको धेरै वर्षको चाहना हो र बन्यो पनि अलि राम्रो ढङ्गले बन्नेको रहेछ। मैले हेर्दाखेरि मैले अहिलेसम्म जति पनि हल उद्घाटन गरेँ र यो क्वालिटीको हल मैले धेरै बिरलै पाएको छु। र म एक्जिक्युटिभ इन्जिनियर अनि यस हलका जसले पनि कन्ट्र्याक्टर हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो ढङ्गले काम भएछ। एउटा विकास हाम्रो प्रक्रिया हो, बिस्तारो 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 विकास हुँदै जान्छ। तर म मेरो सोचले विकासको लागि मात्रै म पहाडमा आएको होइन, विकास गर्नुपर्छ। विकास एउटा प्रक्रिया हो। हामी विकासमा धेरै पछाडि परेको छौँ हेर्नुहोस्। अनि पछाडि पर्नुमा तपाईँ हामीको जिम्मेवारी पनि हो, पखालेपछिमा तपाईँ हाम्रो जिम्मेवारी हो। किनभने तपाईँ हामीले नै विगतमा जुन पहाडको एउटा इन्भाइरोमेन्ट थियो, पहाडमा अस्तव्यस्त पहाड थियो, तपाईँहरूलाई याद छ। अनि हामीले कसैलाई दोष दिनु पनि मिल्दैन। त्यो अस्तव्यस्त बनाउने पनि हामी पहाडवासी नै हो। हामीले घरि दिल्लीलाई दोष दिन्छौँ, घरि बङ्गाललाई दोष दिन्छौँ, तर अब राम्रोसँगले सोचेर विचार गरेर हेऱ्यो भने दोषी हामी नै हो। हेर्नुहोस्, तपाईँ हामीले सडकमा उफ्रिदियौँ, तपाईँ हामीले बन्द गरिदियौँ।
अनि तपाईँ हामी नै रिसाउँथ्यौँ। अनि कोसँग रिसाउँथ्यौँ भने फेरि तपाईँ आफूले आफू हामीभित्रमै रिसारिस गरेर राख्नुहुन्थ्यो। अहिले पनि त्यो प्रथा छ, एक अर्कालाई ब्लेम गर्ने, एउटाले अर्कोलाई दोष दिने, अर्कोले अर्कोलाई दोष दिने। यो दोष दिँदा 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 हामी छोडिसकेको छौँ। हाम्रो कम्युनिटी धेरै छोडिसकेको छ, हाम्रो जग्गा धेरै छोडिसकेको छ, हाम्रो पहाड धेरै छोडिसकेको छ। हामीले दोष दिँदा दिँदा हामीले भएको पञ्चायत सिस्टम गुमायौँ, पञ्चायतको समिति गुमायौँ। अहिले पञ्चायत व्यवस्था फर्किसकेपछि गाउँ गाउँमा धेरै डेभलपमेन्ट भइरहेको छ, धेरै पैसा आइरहेको छ। अनि पञ्चायत गुमाउनुमा हाम्रै हात थियो, तपाईँ हाम्रो हात थियो। हेर्नुहोस् र हामी यो जुन हाम्रो 2017 को जुन हामीले जो यात्रा थियो, त्यो यात्रा हामी इलेक्टेड मेम्बर हुनु मात्रै होइन, त्यो यात्रा भनेको यो पहाडलाई, हाम्रो पहाडलाई राम्रो पहाड बनाउनु। अनि त्यो यात्रा अझै बाँकी छ। हेर्नुहोस्, हामी आवेशमा आउँछौँ, इमोसनमा आउँछौँ, कहाँ कति बेला कसरी भोट दिनु पर्ने त्यो पनि हामीलाई याद हुँदैन। हेर्नुहोस्, अनि भोट दिएपछि हामी छ्याङ्ग हुन्छौँ। जब भोट दिइपठाउँछौँ, त्यो भोट दिएपछि हामी छ्याङ्ग हुन्छौँ। हेर्नुहोस्, भोट कसरी दिनुपर्ने अनि कसलाई दिनुपर्ने त्यो हामीलाई हुन त रियलाइज चाहिँ हुन त आफ्नो आफ्नो इच्छा हो भोट दिने। तपाईँहरूलाई मलाई हामीले भनेको मान्छेलाई भोट दिनुपर्छ भन्ने मेरो भनाइ होइन, तर भोट हामीलाई दिँदाखेरि कहाँ दिँदा चाहिँ पहाडलाई फाइदा हुन्छ त्यो हामीले एनालाइज गर्नु सक्नुपर्छ। हेर्नुहोस्, त्यो हामीले एनालाइज गर्नु सक्नुपर्छ। त्यो हामीले त्यहाँ चाहिँ हामीले अलिक चुप खाँदैछौँ जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सनल ओपिनियन हो, आफ्नो आफ्नो ओपिनियन हुन्छ। हेर्नुहोस्, तर म मेरो ओपिनियनसँग म अडिग छु, म मेरो अडिग छु। अनि मैले जुन एउटा प्रण गरेर निक्लेको 2017मा, त्यो मेरो अझै चालु छ। किन मैले देखेँ हिजो अस्तिको विगतको इलेक्सन देखेँ नि त, म गोरेटो कोर्दै जाँदैछु, मान्छे त पछाडि नै रहेछ अझै, जहाँ 2017मा छोडेको त्यहीँ रहेछौँ हामी। फेरि दुई तिनवटा मलाई सम्झ्यो होला भनेर सोचेको थिएँ, फेरि तेस्रोपल्ट त मान्छेले त्यहीँ भेटायो मान्छे। हेर्नुहोस्, र त्यहाँबाट निकाल्नु छ मलाई, बुझ्नु भएन। म मान्छेलाई दोष दिँदैन, र मैले अझै मेरो तरिका चेन्ज गर्नुपर्छ मान्छेलाई सम्झाउनु भन्ने मलाई सोच छ। हेर्नुहोस्, म मान्छेले किन यसो गर्यो भनेर कहिले पनि ब्लेम गर्दैन, मेरोमा त्यो अधिकार पनि छैन मान्छेलाई ब्लेम गर्ने। हेर्नुहोस्, तर मेरो अलिक मैले करेक्ट गर्नुपर्ने रहेछ मान्छेलाई सम्झाउनुको लागि, मेरो तरिका पो ठिक भएको छैन सम्झाउने भन्ने मेरो सोच छ। हेर्नुहोस्, तर म त्यसलाई सम्झाउनुपट्टि लाग्छु। किन तपाईँहरूलाई याद छ 2017मा सायद यहाँभित्र बस्नेहरू तपाईँहरूले मलाई 99% मान्छेले गाली गर्नुभएको, यहाँभित्र बस्ने मान्छेलाई। त्यति बेला तपाईँहरूले सोच्नु भएको अनित थापाले गोर्खाल्याण्ड बेच्यो भन्ने तपाईँहरूको माइन्डमा थियो। र त्यो पर्सेप्सनबाट मैले तपाईँहरूलाई बुझाउँदै सम्झाउँदै बुझाउँदै सम्झाउँदै तपाईँहरूले जीटीएमा फेरि तपाईँले मलाई नै भोट हालेर यो ठाउँमा तपाईँहरूको अगाडि मलाई बोल्ने बनाइदिनु भयो। तपाईँहरूले बनाउनु भएको नि त मलाई। सायद यहाँभित्र बस्नेहरू तपाईँहरूले मलाई 99% मान्छेले गाली गर्नुभएको, यहाँभित्र बस्ने मान्छेलाई। त्यति बेला तपाईँहरूले सोच्नु भएको अनित थापाले गोर्खाल्याण्ड बेच्यो भन्ने तपाईँहरूको माइन्डमा थियो। र त्यो पर्सेप्सनबाट मैले तपाईँहरूलाई बुझाउँदै सम्झाउँदै बुझाउँदै सम्झाउँदै तपाईँहरूले जीटीएमा फेरि तपाईँले मलाई नै भोट हालेर यो ठाउँमा तपाईँहरूको अगाडि मलाई बोल्ने बनाइदिनु भयो। तपाईँहरूले बनाउनु भएको नि त मलाई, तपाईँहरूले मलाई यो ठाउँमा फेरि राखेर बोल्ने बनाउनु भयो। अनि 5 वर्षको अन्तरालमा त्यस्तो घरबाट गाली खाएर निक्लेको नि म, अनि यतिको गाली खाने नेता पहाडमा पाउँदैन पनि तपाईँहरूले। हेर्नुहोस्, अनि मैले जतिको जुन च्यालेन्ज लिएर हिँड्दैछु, अनि गाह्रो छ मेरो स्थिति। तपाईँले मोबाइल खोल्ने बित्तिकै बिहानदेखि हेर्नुहोस् न, मैले नै भिडियो राखेको हुन्छु। तर मलाई मतलब म आफ्नो कुर्सीको लागि मैले यो गरेको होइन। हेर्नुहोस्, मैले सबै सहँदैछु नि, सबै टलरेट गर्दैछु, पेसेन्सले काम गर्दैछु। पहाडलाई सही मात्रा डिरेक्सनमा जाओस् पहाड, हामीले पाएको दुःख हाम्रो नानीहरूले दुःख नपाओस्। हामी मिसगाइड गऱ्यौँ, हाम्रो लिडरहरूले हामीलाई मिसगाइड गर्यो, हामीले बन्द गरेर हाम्रो एजुकेसनमा नानीहरूलाई ह्याम्पर गऱ्यौँ, हामीले झमेला गरेर हाम्रो नानीहरूलाई पढ्नु दिएनौँ। हामीले 40 दिन बन्द हुनु, धेरै लामो लामो बन्द हुनु भनेको हाम्रो नानीहरू शिक्षादेखि वञ्चित हुनु, अनि शिक्षादेखि वञ्चित हुनु भनेपछि हाम्रो कम्युनिटी, हाम्रो पहाडको कम्युनिटी कति चाहिँ हामी ब्याक हुनु भन्नुहोस् न। अनि म कसैलाई पनि ब्लेम गर्दिनँ, म हिजोको लिडरहरूलाई पनि ब्लेम गर्दिनँ, किनभने हिजोको लिडरलाई तपाईँ हामीले मानेको हो नि त, तपाईँ हामी उहाँहरूको पछाडि हिँडेको नि त। दोहोऱ्याउनु त जसले पनि दोहोऱ्याउँछ, तर सही दोहोऱ्याएको छ कि दोहोऱ्याएको छैन भनेर एनालाइज गर्ने त हाम्रो पनि त जिम्मेवारी हो। र उहाँलाई मैले यहाँ बसेर यस्तो बिगाऱ्यो उस्तो बिगाऱ्यो भनेर अहिले केही फाइदा छैन, किन हामीले पनि त्यति बेला हाम्रो पनि विवेक थियो, हामी पनि पढेको मान्छे हो र हामीले पनि बुझेनौँ नि त, हामीले बुझ्ने कोसिस गरेनौँ। तर अहिले मैले भन्दै कुरा गरौँ सबै ठिक हुन्छ भन्ने छैन। हेर्नुहोस्, यसलाई पनि तपाईँहरूले निहाल्नुहोस्, अनित थापाले ठिक भनेको पनि छैन, अनित थापाले ठिक कुरा गरेको छ। अहिले तपाईँहरू डराउनु पर्दैन नि भ्युवर्स त। अहिले मलाई जसले जे भन्दा पनि फ्री छ, छ नि मेरोमा तागत, मैले पनि रियाक्ट गरेर सक्छु नि, नसक्ने होइन, म सक्छु, म रियाक्ट गर्ने मेरोमा पनि त्यो तागत छ, इम्पावर। तर मलाई कसलाई रियाक्ट गर्ने? मेरै दाजुलाई, मेरै भाइलाई, मेरै बहिनीलाई, मेरै फुपूलाई, मेरै काकीलाई रियाक्ट गर्नु त भएन नि त। मैले उनीहरूले आफ्नो अधिकार त पायो नि त, मलाई मन परेन भन्नु पायो उनीहरूले, उनीहरूको they have their rights. त्यही अधिकार पनि मान्छेले मन परेनलाई मन परेन भन्नु पाउँछ आजकल, मन परेकोलाई मन परेको भन्नु पाउँछ आजकल। हेर्नुहोस्, किन मलाई पूर्ण विश्वास छ, यहाँ बस्नेले पनि तपाईँहरूले जिटिएमा पनि हाल्यो, मलाई पञ्चायतमा हिजो त हालेन, हिजो हालेको भए हिजो हालेन भोट चेक हेर्नुहोस्। किन तपाईँहरूलाई मैले भनेको कुरा मन परेन त्यो चिज, र मन परेन भनेर तपाईँहरूले देखाइदिनु भयो मलाई, र मैले पनि रियलाइज गर्नु पऱ्यो पाहाडले चाहिँ के मन पराउँदो रहेछ, के मन पराउँदो रहेछ, मैले पनि बुझ्नु पऱ्यो नि त। अब बुझ्नु भएन? किन हिजो त्यही अनित थापालाई तपाईँहरूले जितेर राख्नुभयो, हिजो त्यही अनित थापाको पञ्चायत मेम्बरलाई यहाँबाट जिताएर पठाउनु भयो भनेपछि यहीँकै मान्छेले फेरि अस्ति भोट हराउनु भयो नि त। मैले रियलाइज गर्नु पऱ्यो नि त मान्छेको चाहना चाहिँ के रहेछ भनेर, म कहाँ चुक खाँदो रहेछु, मान्छेको फिलिङ्स के रहेछ भनेर मैले रियलाइज गर्नु पऱ्यो। तपाईँहरूले होइन, तपाईँहरूले भुल गरेको होइन, तर मेरो कम्पल्सन थियो कि मैले गभर्मेन्टसँग मिलेर चाहिँ मैले डेभलपमेन्ट तपाईँहरूको, किन म गाउँ पस्दाखेरि तपाईँहरूले अब यो हल बनिदियो, अर्को पनि तपाईँहरूको डिमान्ड छ नि त केही न केही, तर मैले त्यो डिमान्ड फुलफिल गर्नुलाई त मैले फेरि स्टेट गभर्मेन्टसँग मिल्नै पऱ्यो नि त। हेर्नुहोस्, किन हिजो जिटिए इलेक्सनमा म आफै लडेँ, मैले कसैसँग एलायन्स गर्नु परेन, पञ्चायत इलेक्सन तपाईँहरूले म आफै लडेँ, र मेरो पनि सलिड एउटै हाम्रो पाहाडले मात्रै मैले एमपी जित्ने भए म हाम्रै क्यान्डिडेटको सिटमा लड्थेँ हेर्नुहोस्। तर मेरो कम्पल्सन थियो नि त्यहाँनिर, मैले गभर्मेन्टको सहारा लिनु पर्थ्यो एमपी जित्नुको लागि, तर मेरो कम्पल्सन र पब्लिकको थट प्रोसेस मिलेन अब त्यहाँ। त्यो मैले रियलाइज गर्नु पऱ्यो। अब मैले त्यो कुरो मैले किन मलाई पब्लिकले धोका दियो भन्नु मिलेन नि त, पब्लिकले त मलाई यहाँ राखेको हो, र पब्लिकको सोचलाई रेस्पेक्ट गरेर मैले काम गर्नुपर्छ। त्यही कारण तपाईँलाई म रिक्वेस्ट गर्छु, अझै हाम्रो यात्रा लामो रहेछ, मैले हेरेँ, अनि म थाक्नु पनि हुँदैन अनि बिसाउनु पनि हुँदैन, किन हाम्रो टिमले यो हामीले जुन यात्रामा हामीले टुङ्गोमा पुऱ्याएन भने फेरि यो डिसब्यालेन्स हुन्छ, फेरि यहाँ झमेला हुन्छ, फेरि पहाड चल्छ, फेरि हाम्रो नानीले पढ्नु पाउँदैन, फेरि बन्द हुन्छ, हामी जहाँको त्यहीँ पुग्छौँ हेर्नुहोस्। त्यही कारण it will take time, हेर्नुहोस्, च्यालेन्ज हो यो, अनि हामी सक्छौँ गर्नु हेर्नुहोस्, हामी सक्छौँ गर्नु। किन त्यस्तो स्थितिबाट म यहाँ आइपुगेँ भने अब त साम्य भयो नि त, अब त अझै समय छ हामीलाई बिस्तारो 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 मान्छेले सम्झाउनु। किन 2017देखिको जब हामीले पहाडलाई बन्द मुक्त बनायौँ नि, तपाईँले पहाडमा होमस्टे इन्डस्ट्री इस्टाब्लिस भयो, जो चाहिँ पहाडको कमान कमान बस्ती बस्तीमा मान्छेले पैसा कमाएर खाँदैछ। यो शान्तिको प्रतीक हो, एउटा होमस्टेको इन्डस्ट्रिज पहाडमा इस्टाब्लिस भयो हेर्नुहोस्। अनि 2017देखि अहिले यहाँसम्म हेर्नुहोस्, हाम्रो पहाडमा एटलिस्ट 3जना नानीहरूले युपिएससी क्र्याक गर्यो, इन्भाइरोमेन्ट भयो पढ्ने, धेरै मेडिकलमा नानीहरूले एडमिसन पायो, धेरै डक्टरहरू भयो, इन्भाइरोमेन्ट। मैले भन्छु नि, कतिजना हाम्रो कार्यकर्ताले मैले चाहिँ केही पाइनँ भन्छ, मैले भन्छु राम्रोसँगले बारी बनाइदिएको छु, अब रोपेर पनि खानु सकेन भने तिमीहरूको दोष हो भनिदिन्छु म। हेर्नुहोस्, हाम्रोमा चाहिँ अब रोप्नु मैले भनेको बारी खन्नुपर्छ भनेको त्यो एउटा मैले इक्जाम्पल दिएको, मैले एउटा राम्रो इन्भाइरोमेन्टको बारी बनाइदिएको छु। अब त बारीमा त झरेर बिजन उमारेर खाने त हाम्रो कार्यकर्ता होस् पहाडवासीको पनि काम हो नि त, ड्युटी हो नि त। यहाँ चाहिँ अब लिडरले सबै कुरा गरिदिनुपर्छ भन्ने पर्सेप्सन पनि थट त्यो चाहिँ हुँदैन। हेर्नुहोस्, एउटा इन्भाइरोमेन्ट, स्वच्छ परिवेश, स्वच्छ इन्भाइरोमेन्ट बनाइदिएको छु हामीले, काम गरेर खाने एउटा बारी बनाइदिएको छु। अब रोपेर उमारेर खाने चाहिँ तपाईँहरूको जिम्मेवारी हो, हाम्रो कार्यकर्ताहरूको जिम्मेवारी हो। हेर्नुहोस्, अब रोप्नु पनि सकेन भने खानु पनि पाउँदैन, उमार्नु पनि पाउँदैन। हेर्नुहोस्, रोपेर उमार्नु पनि सकेन भने त के जिउनु पनि? लु भन्नु त, भगवान्ले सबै हात र खुट्टा दिएर पठाएको छ, आँखा दिएको छ, झन्डै रोकेर मात्रै हुँदैन। हेर्नुहोस्, म तपाईँहरूलाई आजकल हाम्रो बीजेपी पार्टीले तपाईँलाई एक्लै बोलाएर मिटिङ पनि गर्दैन। नभए त घरि पनि मिटिङमा बोलाउँछ, घरि पनि मिटिङमा बोलाउँछ, अनि कुरा पनि केही हुँदैन। मिटिङमा बोलाउँछ खास कुरै हुँदैन के पनि त्यहाँ। रोपेर उमारेर खाने चाहिँ तपाईँहरूको जिम्मेवारी हो, हाम्रो कार्यकर्ताहरूको जिम्मेवारी हो। हेर्नुहोस्, अब रोप्नु पनि सकेन भने खानु पनि पाउँदैन, उमार्नु पनि पाउँदैन। हेर्नुहोस्, रोपेर उमार्नु पनि सकेन भने त के जिउनु पनि? लु भन्नु त, भगवान्ले सबै हात र खुट्टा दिएर पठाएको छ, आँखा दिएको छ, झन्डै रोकेर मात्रै हुँदैन। म तपाईँहरूलाई आजकल हाम्रो बीजेपी पार्टीले तपाईँहरूलाई एक्लै बोलाएर मिटिङ पनि गर्दैन। नभए त घरि पनि मिटिङमा बोलाउँछ, घरि पनि मिटिङमा बोलाउँछ, अनि कुरा पनि केही हुँदैन। मिटिङमा बोलाउँछ खास कुरै हुँदैन के पनि त्यहाँ। इलेक्सनको टाइममा मिटिङ हुन्छ, अनि इलेक्सनको टाइममा पर्फर्मेन्समाथि भोट हुन्छ। जस्तो अब सीधा लाइनले हामी भोट माग्नु सक्छ नि घमण्डले, तपाईँहरूले भनेको कमिटमेन्ट पुरा गरेको छ, तपाईँहरूले हाम्रो टाइममा भोट दिनुहोस् भनेर हाम्रो यहाँको लोकल लिडरहरूले भन्नु सक्छ नि त। त पर्फर्मेन्स भन्छ यसलाई चाहिँ, यो पर्फर्मेन्समाथि भोट माग्नु सक्छ। किन हाम्रो अहिले पञ्चायत समितिदेखि पञ्चायत पञ्चायतदेखि पञ्चायत मेम्बरहरू छ, उहाँहरूले काम गरिरहेको छ। नयाँ व्यवस्था घरिघरि त उनीहरू झुक्किन्छ पनि, अल्मलिन्छ पनि, तर पनि उनीहरूले राम्रै काम गरिरहेको छ। र सबै एउटा राम्रो व्यवस्था भइरहेको छ र यो व्यवस्थालाई अझै अगाडि लानुपर्छ हामी। अनि अझै मैले भने अझै हाम्रो हातमा धेरै च्यालेन्जेसहरू छ, धेरै सजिलो छैन, धेरै च्यालेन्जेसहरू छ र मान्छेको एक्सपेक्टेसन्सहरू छ धेरै। र यो धेरै च्यालेन्ज धेरैलाई हामीले धेरै टलरेट गरेर सहेर साम्य भएर, किन अहिले जमाना उल्टा छ, पहिला लिडरले गराउँदैन, जनताले गराउँछ, त्यो बनाइदिएको छु मैले, हेर्नुहोस्, बुझ्नु भएन। पहिला लिडरले डक्थ्यो भने चाहिँ अहिले जनताले डक्ने बेला छ, अनि त्यो हुनुपर्छ, अनि पब्लिक अवेर हुनुपर्छ। हेर्नुहोस्, किन अहिले जनताले कराउँदा कुनै लिडरले कुट्नु आएको छैन, पहिला त कुट्नु गइहाल्थ्यो। र पब्लिक अवेर छ अहिले, अहिले पब्लिक गराउने भएको छ र पब्लिक गराउँदाखेरि सही ठाउँमा गराउनुपर्छ तपाईँले मैले। त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु, अब यो राम्रो हल बनेको छ, राम्रो कमिटी बनाएर यसलाई चलाउँदाखेरि पनि मरौमा पनि बिहामा पनि चलाउँदाखेरि र के सर्टन अमाउन्ट तपाईँहरूले रेभिन्यू उठाउने भयो बनाउनुहोस्, यो तपाईँहरूकै पैसा हो, यो जिटिएलाई दिनुपर्छ भनेको होइन, कमिटीले राख्नुहोस्। त्यसले गर्दा भोलि बत्ती बल्ब लिप्छ, पेन्टिङ गर्नुपर्छ, के खर्च निक्लिन्छ, यसको बनिन्छ, त्यो त्यहीँबाट बनिन्छ नि त तपाईँहरूको। अनि त्यसको भ्याल्यु पनि हुन्छ। जुन कुरो फ्री हुन्छ नि हाम्रो, त्यसको भ्याल्यु हुँदैन। किनभने सबले मैले गाउँ गाउँमा देख्छु, मलाई हल चाहिन्छ, म्याक्सिमम् हल माग्छ, अनि त्यो मर र बिहामा मात्रै खोलिन्छ। अनि कहिले मर्नु कहिले बिहा हुनु हेर्नुहोस् त। र यसको अरू बेला पनि नानीहरूलाई सदुपयोग गरिदिनुहोस्। सानो सानो टेबल टेनिस बोर्डहरू बनाउनु चाहिँ सबैलाई भनिदिन्छु, म भयो भने टेबल टेनिस बोर्ड पठाइदिन्छु तपाईँहरूलाई। जस्तो नानीहरू गेम खेल्छ, सानो सानो स्पोर्ट्सहरू, चेस भयो के राम्रो सानो सानो भनौँ उहाँहरूले खेलोस्। अहिले नानीहरूले खेल्नु पाउँदैन घरमा पनि, आमाहरूले बाबुहरूले एउटा जन्माउँछ मुस्किलले, चेपेको छेपेको गर्छ, बाहिर जानु पनि पाउँदैन बिचरा, खेल्नु पनि दिँदैन, बुझ्नु भएन। गाउँमा नानीहरू पनि हराइसक्यो, अब जन्माउन छोडिसक्यो। अब अघि मैले सुनादा भनेको अन्तरे जन्तरे भन्ने शब्द पनि हराउँछ अब अलिक पछाडि हाम्रोमा। अनि त हाँस्नु हुँदैछ, भोलिपल्ट थाहा पाउनुहुन्छ गाउँमा नानीहरू हराउँदाखेरि बिमारी बोक्ने स्ट्रेचर बोक्ने मान्छे पनि हुँदैन, त्यस्तो अवस्था आइसकेको छ हाम्रो अलिक पछाडि हेर्दै गर्नुहोस्। र यो हलमा राम्रोसँगले कमिटी बनाएर सायद डिपार्टमेन्टले तपाईँहरूलाई ह्यान्डओभर गरेन, ए आज ह्यान्डओभर गर्छ, ह्यान्डओभर गरेपछि तपाईँहरूले कमिटीले राम्रोसँगले चलाउनुहोस्। र पनि र आउने दिनमा सिद्धालयमा मैले के गर्नु अझै छ भने म गरेको हुन्छ। तपाईँहरूलाई यस हल बनिएकोमा धेरै धेरै शुभकामना। अनि तपाईँलाई रिक्वेस्ट पनि गर्छु, कमसेकम यो हलमा एउटा माइला डुक्पा सरको, रमाइलो डुक्पा सरको एउटा ठुलो फ्रेम पनि तपाईँहरू राखिदिनुहोस्, त्यसको उहाँको सम्झना यो हलमा सधैँ रहोस्। धन्यवाद।
विशेष है आज सीधा लाइन परिवार समाजको है नयाँ भवन उद्घाटन भयो है र यसमा चाहिँ अब हाम्रो जीटीएद्वारा यो सम्पन्न यो हल नयाँ बनाइदिनु भएको है र उहाँलाई हामी सीधा लाइन परिवार समाजको पक्षबाट श्रीमान अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो एरिया सभासद डेपुटी चेयरम्यान राजेश चौहानज्यूलाई पनि धेरै धेरै धन्यवाद टक्राउँदछौँ। र यसरी नै अब हाम्रो सम्पूर्ण गाउँको निम्ति एउटा यो ठुलो एउटा अब बनिनुपर्ने स्थितिमा थियो। कसै अब गाउँको कसैको घर सानो, कसैको आँगन सानो र केही कार्यहरू गर्दा हामीलाई केही नमिल्ने, कुनै सोचेको जस्तो कार्यहरू गाउँले पनि गर्नु नसक्ने भएकोले हामीले एउटा जुन चाहिँ अब अर्जी चढाएको थियो त्यो अर्जी मुताबिक आज हामीलाई हाम्रो जीटीए कार्यपाल अनित थापाज्यूले पुरा गरिदिनु भएको छ है। र उहाँलाई फेरि पनि हामी समाज पक्षबाट धेरै धेरै धन्यवाद टक्राउँदछौँ।
दुबईको निम्ति झट्ट चाहिएको छ store manager, assistant store manager, housekeeping supervisor, salad and juice maker, salesman, section supervisor, confectioner, baker, butcher, fish cutter यी विभिन्न पोस्टहरूमा मिनिमम 1 वर्ष अनि म्याक्सिमम 10 वर्षको एक्सपिरियन्स हुन जरुरी छ। फ्री एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि मेडिकलको साथमा। इन्टरभ्यू 16 सेप्टेम्बर 2024 सोमबार, स्थान Future Vision Consultancy near ISKCON मन्दिर, Siliguri. Contact 9800888286।